नमस्ते दर्शकवृन्द, यस अकुप्रेसर घरेलु उपचार केन्द्रमा चाहिँ हाम्रो मोरङबाट सरिता राई दिदी आउनुभएको थियो र केही दिनको उपचारमा चाहिँ दिदीलाई चाहिँ कस्तो छ, के छ समस्याहरू चाहिँ उहाँ हाम्रो दर्शक सामु राख्नुको लागि चाहिँ हामीले के अनुरोधहरू गरेको थियौँ उहाँलाई, उहाँको एक्सपिरियन्सहरू, उहाँले दुःख पाएको र उहाँको पीडाहरू चाहिँ के थियो भनेर उहाँसँग बुझ्न खोजेको छौँ। र त्यसै गरेर दिदीले कुराहरू तपाईँहरू माथि राख्नुहुन्छ र तपाईँलाई त्यस्तो समस्याहरू छ भने चाहिँ एन्टिबायोटिक र पेन किलरको पछि नलाग्नुहोस् होला र नजिकमा छ भने फिजियोथेरापीतिर गएर पनि तपाईँले उपचारहरू गरेर घरेलु उपचारहरू पनि गर्नु सक्नुहुन्छ र घरेलु हाम्रो भान्सामा भएको दबाईहरूबाट पनि हामी यस चिजबाट चाहिँ वञ्चित हुन सक्छौँ है त। दिदी, हजुर हाम्रो दर्शकसम्म यो कुराहरू राखिदिनु न।
के अरे, अब मेरो समस्या चाहिँ के थियो भने यो नसा सम्बन्धी नै होला होइन।
हजुर।
मेरो चाहिँ हात खुट्टा पोल्ने, अब झमझम गर्ने होइन, एकदमै सहनै नसक्ने।
हजुर। हजुर।
लगभग यो मेरो पीडा चाहिँ 1.5 वर्ष जतिको हो।
1.5 वर्ष जति।
तर अब 16-17 दिनकै उपचारमा चाहिँ अब धेरै नै ठिक भयो भन्दा नि पुरै ठिक भएर अब जाँदैछु होइन।
ठिक हुनुभयो।
अब तपाईँहरूले नि।
यो समस्या चाहिँ तपाईँको खास चाहिँ कति वर्ष भएको थियो हजुरको? यो घोच्ने के के सिम्टम थियो तपाईँलाई, पोल्ने अथवा के थियो?
सुरु सुरुमा चाहिँ अब धेरै झमझमाउने पोल्ने थियो होइन। अनि अब त्यस पछाडि चाहिँ एकदमै त्यस्तो घोच्ने चाहिँ 6-7 महिना भयो।
हजुर। हजुर।
अनि एकदमै त्यो सहनै नसक्ने, पानीमा भिजाउँदा पनि नहुने होइन, चिसोतिर हिँड्दा पनि नहुने, अनि राति सुत्न चाहिँ एकदमै गाह्रो हुने।
हजुर। हजुर। हजुर।
अनि दिउँसो पनि के अरे यसरी बसिराख्दा नि एकदम पोल्ने होइन।
हजुर।
अनि त्यही भएर अनि मैले चाहिँ यो चाहिँ के भन्छ टिकटकमै हेरेर आएको होइन, अरू कहीँ ठाउँ गइनँ, सिधै यहीँ आएँ होइन।
हजुर। हजुर।
तपाईँहरूको नि यस्तै समस्या छ भने चाहिँ यहाँ आउनु होला भन्छु, यहाँ राम्रो हुँदो रहेछ, एकचोटि आएर बुझ्नु होला भन्छु कि गरेर।
धैर्यता गर्नु जरुरी छ। उपचार चाहिँ राम्रै राम्रै पाउनुभयो तपाईँले यहाँ उपचार अकुप्रेसर घरेलु उपचार केन्द्रमा?
त्यही हो। हजुर, एकदमै राम्रो। अब उहाँ सरले चाहिँ अब तपाईँले भन्नुभएको थियो नि 1 महिना लाग्छ भनेर सुरुमा सोद्धाखेरि, तर म चाहिँ 16 दिनकै उपचारमा चाहिँ एकदमै ठिक भएको छु होइन, यसमै खुसी छु।
हजुर। हजुर। अब मोरङवासीलाई के भन्नु, मोरङवासीको त हाम्रो धेरैजना आउनुभएको थियो मोरङबाट त होइन, उतातिर चापाबाट पनि धेरै आउनुभएको थियो, सबैजना राम्रै भएर जानुभएको थियो। जस्तो तपाईँको गाउँघरकोले पनि तपाईँको यो भिडियो त हामीले देख्ला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, त्यस्तो रोग छ भने के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई त्यो भिडियो मार्फत?
उहाँहरूलाई त अब यस्तो रोग छ भने चाहिँ म चाहिँ अरू ठाउँ चाहिँ नजानु, सुरुमा चाहिँ एकचोटि यहीँ आएर चाहिँ के भन्छ विचार गर्नु होला भन्छु, त्यही सल्लाह चाहिँ त्यही दिन्छु।
सल्लाह सुझावहरू लिएर होइन उपचार गर्नु लिँदा राम्रो होइन। यो टिकटक हामीले भिडियोमा हाल्नु मिल्छ दिदी?
हजुर,
अब हजुरको मिल्छ?
मिल्छ मिल्छ, जति मिल्छ। हजुर।
भोलि हजुरले पनि यो भिडियो हालेपछि कमेन्टहरू गरिदिनु होला, कतिले फेक भन्छ कतिले के भन्छ होइन, हजुरले देख्नु भएपछि हजुरले आफू पनि त्यसमा कमेन्टहरू गरेर चाहिँ भनिदिनु सक्नुहुन्छ होइन।
हजुर।
उपचारमा 2-4 दिन ढिलो अगाडि चाँडो भयो के भयो त्यो आफ्नो ठाउँमा छ, तर जस हजुरको चाहिँ समस्याहरू चाहिँ अब घोच्ने जुन पोल्ने झमझमाउने जुन भन्नुभएको थियो र त्यो सँगसँगै हामीले ग्यास्ट्रिक भेट्यो मेन कुरा तपाईँको होइन।
हजुर।
ग्यास्ट्रिकको कारणले गर्दाखेरि चाहिँ नसामा ग्यास छिरेको कारणले गर्दा त्यो समस्या क्रिएट भएको भेटेर नै तपाईँको आज उद्धार राम्रै नै भयो। यदि रोग पत्ता नलागेको भए त गाह्रो हुन्थ्यो होइन, तर ग्यास्ट्रिकको उपचार गर्ने बित्तिकै तपाईँको समस्या सल्भ भयो।
हजुर।
हामी त्यसको लागि एकदम खुसी छौँ र हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ यस अकुप्रेसर उपचार केन्द्रमा आएर जाति भएर तपाईँले एउटा भिडियो हामीसँग बनाइदिनु भयो, दर्शकमा राख्ने एउटा मौका दिनु जुन भयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर।
सम्पूर्ण टिमले गरे हजुरको उपचार होइन, सम्पूर्ण टिम लागि परेको थियो। त्यस हजुर साथै अरू पनि अब हुँदैछन्, अरू पनि गर्दैछौँ होइन, अरू पनि राम्रै होला होइन। अब कोही नआत्तिनु भन्छौँ उहाँहरूलाई पनि, हामी जाति पार्छौँ, हामी जसरी ढिलो चाँडो चाहिँ हुन्छ नि भन्ने हाम्रो जुन तर्कहरू छ होइन,
त्यही हो, नआत्तिनु होला। यो अब आउँदै गरेको पेसेन्टहरू पनि ठिक चाहिँ हुन्छ, तर अब ढिलो चाँडो।
ढिलो चाँडो।
हजुर।
र हाम्रो भिडियो टिकटकहरू चाहिँ धेरै फ्रिजअपहरू भएको र हजुर कति हाम्रो आफ्नो जुन हामीलाई माया गरिदिने जुन हाम्रो पेसेन्टहरूले पनि हाम्रो भिडियोहरू देखेको छैन उनीहरू कति फोनहरू म्यासेजहरू पनि आएर आएछ। फेरि हाम्रो आइडी चाहिँ फ्रिजअप भइरहेको छ, बारम्बार हाम्रो यो भइबस्छ र हामी हाम्रो भिडियोको लागि तपाईँहरू फेसबुकमा जान सक्नुहुन्छ, युट्युबमा जान सक्नुहुन्छ। टिकटककै भर चाहिँ नगर्नुहोस् होला, टिकटक चाहिँ जतिखेर हाम्रो ब्यान्ड भइरहेको हुन्छ, त्यसले गर्दा फेसबुकमै जाँदा चाहिँ राम्रो हुन्छ। फेसबुक र युट्युबमा गयो भने देखिहाल्छ अकुप्रेसर घरेलु उपचार केन्द्र भनेर सर्च गर्ने। र हाम्रो लोकेसन रहेको छ जोरपाटी बेसी गाउँ, मदन भण्डारी स्कुल पुग्नु परेन, पहिलाको लोकेसन चाहिँ मदन भण्डारी स्कुल थियो, अहिले चाहिँ जोरपाटी बेसी गाउँमा ठ्याक्क तपाईँको सरस्वती बोर्डिङ स्कुल सर्च गऱ्यो भने ठ्याक्क अकुप्रेसर घरेलु उपचार केन्द्र पनि लोकेसन देखाउँछ। र दिदी कहिले जानुहुन्छ अब घर?
अब म चाहिँ भोलि बस्छु।
हजुर।
अनि पर्सिको दिन चाहिँ जान्छु।
हस् त दिदी, हजुरको शुभयात्रा राम्रो होस्, हजुर जानु एकदम खुसीसँग गएर चाहिँ खुसीसँग हजुरलाई रोगले नच्यापोस् अब। र अपडेट चाहिँ हजुरले मसँग 15 दिनमा एकचोटि चाहिँ हजुरले कल गरेर केही कुराहरू चाहिँ के छ समस्याहरू चाहिँ मलाई भनिदिनु होला। त्यस्तो समस्याहरू छ भने म केही सिकाउँछु तपाईँले त्यहाँ गर्नुपर्ने हुन्छ अहिलेलाई चाहिँ होइन। अब तपाईँ टाढो हुन्छ आउनु सक्नुहुन्न, त्यही गरेर मसँग फोन मात्रै जोडिनुहोस् है त, नबिर्सिकन है त।
हस् हुन्छ।
हस् त, नमस्ते दिदी।
नमस्ते।
हस् त।